अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत। नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। छैठौं प्रदेशको सम्भावित राजधानीका रूपमा धेरै व्याख्या गरिएको सुर्खेतका धेरै ठाउँमा विद्युत सेवा पुगेन। उपत्यका बाहेकका अधिकांश स्थान अन्धकार। खाद्य संस्थानद्वारा चाडपर्वको मुखमा जनतालाई सस्तो मूल्यमा खाद्यान्न सामग्री वितरण गर्ने कार्य जारी। छठ पर्वसम्म खाद्यान्न सस्तोमा पाइने। 768 जनाले एकैसाथ बसेर अवलोकन गर्न मिल्ने गरी निर्माण हुँदै गरेको सुर्खेत सभाहलको काम द्रुत गतिमा हुँदै 3 वर्षभित्रै पुरा हुने। र नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष गौचनको हत्यारालाई तत्काल पक्राउ गर्न निर्माण व्यवसायीहरूको माग, सुरक्षाको प्रत्याभूति गराउनु पर्नेमा जोड। समावेशी खबर अब विस्तारमा। छैठौं प्रदेशको सम्भावित राजधानीका रूपमा सुर्खेतलाई धेरै पटक व्याख्या गरिएको भए पनि विकासका संरचनामा अहिले पनि सुर्खेत पछाडि नै परेको पाइएको छ। भौतिक पूर्वाधारको रूपमा रहेको बिजुली बत्ती, खानेपानी, सडक लगायतका कुराहरूमा सदरमुकाम बाहिर धेरै स्थानमा कमी नै रहेको छ। सडकसँगै बिजुली बत्ती नहुँदा सुर्खेतका अधिकांश स्थानहरू अँध्यारो ठाउँका रूपमा रहेका छन्। नेपाल विद्युत प्राधिकरणको क्षेत्रीय स्तरको कार्यालय सुर्खेतमा रहेको भए पनि सुर्खेतका अधिकांश स्थानहरू विद्युत सेवाबाट वञ्चित भएका हुन्। सुर्खेतको पुरै पश्चिम क्षेत्र विद्युत सेवाको पहुँचबाट वञ्चित भएको छ भने पूर्वी सुर्खेतका धेरैजसो स्थानमा विद्युत सेवा अझै पुगेको छैन।
कतिपय स्थानमा विद्युतका पोल गाडिएको भए पनि वर्षौंदेखि त्यस्ता ठाउँमा तार पुर्याइएको छैन। सुर्खेतका साबिक 21वटा गाउँ विकास समितिमा मात्रै आंशिक रूपमा र उपत्यकामा मात्रै विद्युत सेवा पुगेको भए पनि अन्य सबै स्थानमा विद्युत सेवा नभएको विद्युत प्राधिकरणले स्वीकार गरेको छ। लाटीकोइली, उत्तरगङ्गा, हरिहरपुर, लेखगाउँ, गढी, जरबुटा, साठाखानी, कल्याण, लेखफर्सा, गुमी, दहचौर, मैन्तडा, लेखगाउँ, राकम, छिन्चु लगायतका पूर्वी सुर्खेतका केही स्थानमा मात्रै विद्युत सेवा पुगेको कार्यालयले जानकारी दियो। विद्युत सेवाका बारेमा अहिलेसम्म यस क्षेत्रका राजनैतिक दलहरूले न कुनै पहल नै गरेका छन्, न त सरकारले नै कुनै वास्ता गरेको छ। खाद्य संस्थानले चाडपर्वको मुखमा जनतालाई सस्तो मूल्यमा खाद्य सामग्री वितरण गर्ने कार्यलाई जारी राखेको जनाएको छ। खाद्य संस्थानका निमित्त प्रमुख जीवनाथ कणेलले छठ पर्व अर्थात् कार्तिक 9 गतेसम्मको अवधिमा सस्तो बजार मार्फत जनतालाई सहुलियत दरमा खाद्यान्न वितरण जारी रहने जानकारी दिनुभएको हो। चाडबाडमा बजार मूल्य आकाशिएको भन्ने सर्वसाधारणको गुनासोलाई समेत ध्यानमा राखेर संस्थानले खाद्य सामग्रीमा छुट दिएको समेत निमित्त कार्यालय प्रमुख कणेलले जानकारी दिनुभयो। असोज 1 गतेदेखि सुरु गरिएको सस्तो पसलमा अहिलेसम्म यो कार्यालयले 929 क्विन्टल 35 केजी खाद्यान्न वितरण भइसकेको छ। ती खाद्यान्न मार्फत खाद्य संस्थानले 32,60,000 रुपैयाँ मूल्य बराबरको कारोबार समेत गरेको जनाएको छ।
हामीहरूले असोजको 1 गतेदेखि सस्तो पसल सञ्चालन गरेका हौँ। यो बिदाको दिन अर्थात् शनिबार र सार्वजनिक बिदा बाहेक अरू दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सर्वसाधारण उपभोक्ताहरूलाई।
त्यसैगरी सुर्खेतमा रहेको साल्ट ट्रेडिङ कर्पोरेसनले पनि चिनी र नुन सहुलियत दरमा बिक्री गरिरहेको छ। 519 रुपैयाँमा 6 किलो चिनी र 3 प्याकेट नुन वितरण गर्दै आएको कर्पोरेसनले अहिलेसम्म 10,000 क्विन्टल नुन र चिनी वितरण गरिसकेको जनाएको छ। कर्पोरेसनका निमित्त प्रमुख मणि दत्त बुढाले सुर्खेतका सबैजसो र त्यसमा पनि ग्रामीण क्षेत्रका स्थानीयले चिनी र नुन लिन आएको बताउनुभयो।
यो लिन त यो सुर्खेत एरिया सबै ठाउँबाट आएको छ, टाढा टाढाबाट पनि आएको छ। उतातिर म यो गाउँ मलाई त्यति थाहा छैन, म नयाँ मान्छे हो। त्यो भएर बढी भागमा गाउँको मान्छे आएछ, अब बजारको मान्छे अलिक कमै देखिन्छ।
यसैबीच हामीले सस्तो बजारमा खाद्यान्न लिनलाई लाइन लागेका केही नागरिकलाई सस्तो पसल सञ्चालन हुँदा तपाईलाई कतिको सहज महसुस भएको छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
झन्झट त लागेको छ हजुर। अब दिनभरि लाइन लाग्नुपर्छ, काम गरी खाने मान्छे दिनमा कम्तीमा 500 रुपियाँ कमाइन्थ्यो भने दिनभरि लगभग 20-30 रुपियाँ सुविधाको लागि दिनभरि लाइन लाग्नुपर्छ। त्यो भएर झन्झटिलै छ हजुर। आएर तुरन्त लिन पाइदिने भइदिए भए केही 2-4 रुपियाँ सुविधा भएको काम हुन्थ्यो। दिनभरि लाइन लाग्दाखेरि त काम गरी खाने मान्छेलाई मार परेको हजुर।
झन्झट अब यस्तै हो नि, यत्रो जनतामा बिचमा तपाईँ किन भन्नुहुन्छ भने अब झन्झट त हुने नै भयो। तर किनभने सबभन्दा सरकारले केही न केही अलिकति केही मूल्य भनौँ कम दिएको कारणले भनौँ अब जनतालाई केही सुविधा भएको कारणले भनौँ त्यसरी आयो ठिकै छ भन्ने लाग्यो।
अब त्यसमा पनि तपाईँको अब कतिपय मान्छे त लाइन नबसेर अगाडि पनि गएको देखेको छु मैले चाहिँ होइन। यस्तो चाहिँ लाइन बस्ने भए सबै बस्दै हुन्थ्यो, नबस्दिने भए अब त्यस्तै किसिमको एउटा परिपाटी मिलाएर सजिलो सहज तरिकाले गरिदिएपछि हुने थियो जस्तो लाग्छ।
त्यही पनि 60 वर्ष काटेका बुढाबुढीलाई भनेर कि कुनै कुरोमा सहुलियत गरे हुन्छ नि, त्यसको सुविधा पनि अलिकति व्यवस्था मिलाएको भए अझै सुविधा हुने थियो होला बुढाबुढीको लागि। अब त्यो पनि केही बुझिएन 60 वर्ष काटेकोलाई है। अस्पतालमा जाँदाखेरि त 60 काटेकोलाई त अलिकति केही सुविधा छ भने त यहाँ त छैन फेरि।
बाहिरको मूल्यभन्दा त धेरै सहुलियत दरमा छ होइन। हाम्रो अब यो जस हामी जस्तो अब बेरोजगारीलाई जस अब सरकारले धेरै राहत गर्नुभएको छ जस्तो लाग्छ।
अनि तपाईँहरूलाई गर्दाखेरि कस्तो केही समस्याहरू के छ?
त्यस्तो समस्या केही छैन, खासै केही छैन। त्यो लाइनमा बस्नुपर्ने त अब त्यो त अब सबैको पालो आउनु पर्यो होइन, आफू अनुशासित भएर पनि बस्नु पर्यो होइन, अब पालो अनुसार कुर्न पनि पर्यो होइन। त्यस्तो केही अप्ठ्यारो केही महसुस छैन।
यस्तो शुभ अवसरमा, दसैँ र तिहारको शुभ अवसरमा अब खाद्यान्नले सस्तो सहुलियतमा दिएछ होइन। अब सकिन्छ भने आएर लाइन लागेर लैजाने होइन, सस्तोमा पाएको बेलामा हाम्रो लागि हो। राम्रो छ, राम्रो क्वालिटीको चामल छ।
कस्तो लागेको छ?
झन्झटी त लाइन लाग्नुपर्ने, बिहानबाट खाना नखाएर आएर लाइन लाग्यौँ, अब सुविधा छ भनेर सुविधा अलि खासै भएन के, नियमहरू भएन।
सुर्खेतमा 768 जनाले एकैसाथ बसेर अवलोकन गर्न मिल्ने गरी निर्माण हुँदै गरेको सुर्खेत सभा हलको काम द्रुत गतिमा अघि बढिरहेको सहरी विकास तथा भवन डिभिजन कार्यालय सुर्खेतले जनाएको छ। 2073 चैत्र 24 गतेदेखि निर्माण सुरु गरिएको सभा हल आगामी 36 महिनाको अवधिमा सम्पन्न हुने गरी निर्माण सुरु गरिएको हो। समानान्तर चक्रेश्वरी शिवशक्ति जेबी बानेश्वरले निर्माणको जिम्मा लिएको सभा हल समयमै पुरा हुने भवन डिभिजन कार्यालयले जानकारी दिएको हो। सभा हलको लागत 20 करोड 54 लाख रुपियाँ रहेको कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर झङ्कबहादुर थापाले जानकारी दिनुभयो।
अनि यो सभा हल चाहिँ हामीले 2073 चैत्र 24 गते समानान्तर चक्रेश्वरी शिवशक्ति जेबी बानेश्वर काठमाडौँसँग सम्झौता गरेका थियौँ। करिब 20 करोड 54 लाख रुपियाँको लागतमा सम्झौता भएको छ र हाल चाहिँ सभा हलमा निर्माण कार्य सुचारू अवस्थामा रहेको छ। यो चाहिँ सम्झौता अवधिदेखि 36 महिनाभित्र सम्पन्न गर्नुपर्ने हामीले अवधि तोकेका छौँ र अहिलेको प्रोग्रेस अनुसार चाहिँ तोकिएकै समयमा नै हामी सम्पन्न गर्ने प्रयासमा रहन्छौँ। र अहिले चाहिँ हाम्रो जगको काम भइराखेको छ। चैत्रबाट सुरु भएर बिचमा हाम्रो वर्षाले पनि केही डिस्टर्ब भयो र अहिले जग खन्ने कार्यक्रम भइराखेको छ। ब्लक 1 को हामीले सम्पन्न गरिसकेका छौँ जग खन्ने पनि, र ब्लक 4 को अब काम तत्कालै सुरु हुँदैछ।
सुर्खेत मात्र नभएर यो क्षेत्रकै महत्त्वपूर्ण सभाहलका रूपमा बन्न लागेकाले यसको धेरै महत्त्व रहेको इन्जिनियर थापाले जानकारी दिनुभयो। देश सङ्घीय संरचनामा गइसकेको र त्यसको सम्भावित राजधानीका रूपमा सुर्खेत रहेकाले सभाहल निर्माण अत्यन्त आवश्यक रहेको बताइएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनका हत्यारालाई तत्काल पक्राउ गर्न निर्माण व्यवसायीहरूले सुर्खेतमा माग गरेका छन्। हत्या भएको यतिका दिनसम्म दोषीलाई पक्राउ गर्न नसक्नु प्रहरीको असक्षम भएको आपत्ति जनाउँदै व्यवसायीहरूले जिल्ला प्रशासन कार्यालय सुर्खेत मार्फत सरकारसँग यस्तो माग गरेका हुन्। निर्माण व्यवसायी एकता समाज सुर्खेतले दोषीलाई कारबाहीको माग राख्दै बिहिबार सुर्खेतका निमित्त प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र बुझाइएको छ। अध्यक्ष गौचनको असोज 23 गते काठमाडौँमा अज्ञात समूहले गोली हानी हत्या गरेको घटनाले आफूहरू असुरक्षित रहेको भन्ने प्रष्ट भएको निर्माण व्यवसायी एकता समाज सुर्खेतका महासचिव हर्ष विक्रम खड्काले जानकारी दिनुभयो। महासचिव खड्काले हत्यारा तत्काल पत्ता नलगाए आफूहरू कडा आन्दोलनमा उत्रिने चेतावनी समेत दिनुभएको छ। व्यवसायीहरूको शान्ति सुरक्षाको ग्यारेन्टी गर्न समेत प्रशासनसँग व्यवसायीहरूले माग गरेका छन्। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। छैठौं प्रदेशको सम्भावित राजधानीका रूपमा धेरै व्याख्या गरिएको सुर्खेतका धेरै ठाउँमा विद्युत सेवा पुगेन। उपत्यका बाहेकका अधिकांश स्थान अन्धकार। खाद्य संस्थानद्वारा चाडपर्वको मुखमा जनतालाई सस्तो मूल्यमा खाद्यान्न सामग्री वितरण गर्ने कार्य जारी। छठ पर्वसम्म खाद्यान्न सस्तोमा पाइने। 768 जनाले एकैसाथ बसेर अवलोकन गर्न मिल्ने गरी निर्माण हुँदै गरेको सुर्खेत सभाहलको काम द्रुत गतिमा हुँदै 3 वर्षभित्रै पुरा हुने। र नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्यारालाई तत्काल पक्राउ गर्न निर्माण व्यवसायीहरूको माग, सुरक्षाको प्रत्याभूति गराउनु पर्नेमा जोड। हवस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। अवस्था आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।